मेयर हुँदाखेरि अब अत्याधिक काम, राम्रो काम गर्नुभयो होइन। त्यसपछि अहिले चुनावमा उठ्नुभयो। अब उहाँ अब एउटा नगरपालिकाबाट सांसदसम्म आइपुग्नु भयो नि त, आइपुग्नु भयो। उहाँले राखेका कुराहरू जायज छन् होइन। उहाँ बोल्नुहुन्छ, बरु भन्नुहुन्छ, भए हुन्छ नभए हुँदैन नि त।
हो।
गर्दा गर्दै नहुनु र गर्दै नहुनुमा, गर्दै नगर्नुमा फरक पर्छ। तर उहाँले बोलेरै भए पनि गर्न चाहिँ गर्नुहुन्छ। तर उहाँले गर्दै गर्दाखेरि अब त्यही त हो, ठाउँ छैन भयो कि अब उहाँ धेरै बोल्ने मान्छेको त्यस्तै हो क्या, कहिलेकाहीँ बोल्दा बोल्दै खुसिन्छ थाहा होइन, रिस उठ्दा सड्केको बेला हालिदिइहाल्नुहुन्छ उहाँले। अनि हालेको बेला त पछि उहाँलाई गिल्टी फिल त हुन्छ होला।
भनेको उहाँको त्यो भित्री मनबाट प्रस्फुटन भएको हो।
उहाँलाई चाहिँ होइन, उहाँको भित्री अन्तर आत्मदेखिबाट मैले एकचोटि भेटेको पनि छु होइन। म धरान गएको थिएँ, धरान जाँदा उहाँ म बजारमा झर्दाखेरि त्यो एउटा के काम गर्न लाग्नु भएको थियो, त्यहाँनिर मैले एकचोटि भेटेको पनि हो उहाँलाई। उहाँको मनमा चाहिँ यो देश सिद्ध्यौँ, यो बेचेर खाउँ भन्ने उहाँको धारणा छैन, देश जोगाउन पर्छ भन्ने धारणा चाहिँ हर्क साम्पाङ नम्बर 1।
भनेको उहाँ राष्ट्रप्रेमी हो तपाईँको विचारमा?
एकदम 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 देशको माया छ उहाँलाई। कुन चाहिँ मेयरले गएर ढुङ्गा बोक्ने, भारी बोक्ने, ए त्यो जनतासँग गएर लडीबडी गर्ने, कुनै पनि अहिलेसम्म नेपालको मेयरले कसरी गरे?
त्यो त छैन, यो त सम्भव त लाग्छ पहिलोचोटि नै हो।
कसरी? बरु वडा अध्यक्षले गरेका छन्, कति प्रायः वडा अध्यक्षले गरेका छन्, तर नगरपालिकाको मेयरले कट्टु टी सर्ट लाएर ढुङ्गा बोकेको छ यार। त्यति गर्ने क्षमता भइदियो त देश कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो।
अब उहाँले हिजो अस्ति भर्खरै दार्चुलामा गएर पुल बनाउनु भयो, धरानबाट माननीय बन्नुभयो, दार्चुलामा गएर पुल बनाउनु भयो। यसलाई यो विषयलाई लिएर कतिले के भन्नुभएको छ, जित्नु चाहिँ धरानबाट जिते, काम चाहिँ उहाँ दार्चुलामा गएर गरे। के खालके
आवश्यकता त्यहाँ थियो नि त, त्यतिको चाहियो नि त होइन, नेता चाहिँ त्यतिको चाहियो क्या,
मान्छे होला भनिरहेछन्। जहाँ आवश्यकता थियो त्यही काम गर्छ।
जहाँ आवश्यकता छ त्यहाँ चाहिँ गएर गर्नु पर्यो। अहिले अब हाम्रो बागमती प्रदेशमा अब हाम्रो मुख्यमन्त्री अहिले किरण थापा हुनुभएको छ नि, अब उहाँले चाहिँ अब यहाँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा मात्र गर्नुपर्छ, 1 मा मात्र गर्नुपर्छ भन्ने होइन नि त, सिङ्गो देशमा गर्नुपर्छ। हेर्नु अहिले अब बिस्तारै बिस्तारै अब नेताहरू पनि चेन्ज हुँदै अर्को पार्टीको पनि राख्दैछ है।
तपाईँ झाँक्री पेसामा हुनुहुन्छ, झाँक्री होइन धार्मिक क्षेत्रमा हुनुहुन्छ, तपाईँले चाहिँ के देख्नुहुन्छ दिव्य दृष्टिबाट चाहिँ हर्क साम्पाङले भविष्यमा प्रधानमन्त्री बन्न सक्ने सम्भावना कतिको देख्नु भएको छ?
अब यस्तो अब
उहाँको समर्थकहरूले भनिराख्नु भएको छ उहाँ
उहाँलाई अब प्रधानमन्त्री त बन्न पर्छ, प्रधानमन्त्री बन्ने शुभकामना मेरो, तर के गर्नु अब यहाँ देशमा गरी खानै दिँदैनन्। जसले राम्रो गर्छ त्यो मान्छेलाई तलतिर तान्छ भने कहाँ माथितिर जान्छ उनीहरू, तल ताने ताने गर्छ।
भनेको माथि जान खोज्यो तलको मान्छेले तलै तानिदिन्छन्।
हर्क साम्पाङ नबोलिकन केही गरेर अगाडि जानुभयो भने जानुभयो, नत्र भने तलै तान्ने हो, उहाँलाई जान दिँदैनन् क्या।
तपाईँले चाहिँ चाहनु भएको छ भविष्यमा उहाँले त्यो ठाउँमा होइन,
यतिको जनताको सेवा गर्ने मान्छे प्रधानमन्त्री भइदियो भने अझ सेवा हुन्छ है भन्ने आश हो।
तर उहाँलाई त पछिल्लो समय क्युआर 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 भन्ने नामाकरण नै गरे कतिपयले।
अब यस्तो हो कि अब उहाँहरूले अब त्यो केही अब नभएपछि मैले म त मसँग छैन भने अरूसँग माग्ने होइन, माग्ने हो नि त, नभएपछि माग्ने हो। अब माग्दा कसैले नराम्ररी गऱ्यो होला, कसैले हालिदियो होला, त फरक कुरा हो। नभएपछि माग्ने हो, चोर्न जानु भने उसले चोर्या चाहिँ छैन नि त, माग्दाखेरि के भइदियो?
हर्क साम्पाङले भनेको उहाँ राष्ट्रप्रेमी हो, देश चाहिँ बेच्दैनन् है
देश चाहिँ बेच्दैनन् उहाँले, देश चाहिँ बेच्दैन उहाँलाई, देशको माया छ क्या।
उहाँ भनेको।
त्यो बगरमा उचालेको ढुङ्गा उचालेको, साबेल हानेको, वनमा गएर सोत्तर सोरेर खाल्डो खनेको होइन, त्यो पानीको पाइप लिएर आउँदाखेरि डढाउँदाखेरि त्यो रोएको त्यो आँसु छ नि, त्यो उहाँको हर्कको आँसु होइन क्या, दुःखको देशप्रतिको मायाको आँसु हो।
त्यो तपाईँले जुन देख्नुभयो त्यतिखेर।
मैले देखेको दृश्य।
अब उहाँले यो बलात्कारको विषयलाई लिएर होइन, बलात्कार गर्ने जबरजस्ती करणी गर्नेको सामान काटेर फालिदिने कानुन ल्याउनु पर्छ, तर मन मिल्दा वर्षौँसम्म लिभिङ टुगेदर गर्ने होइन, बस्ने, सहमतिमा मस्ती गर्ने, चमत्कार गर्ने, तर मन नमिलेको दिन बलात्कार गर्यो भन्दै उजुरी दिने र फसाउनु खोज्ने हुनु हुँदैन। अधिकार सबैको सुनिश्चित हुनुपर्छ, नारी र पुरुष सबैको भन्ने उहाँको तर्क छ। स्ट्याटस लेख्नु भएको रहेछ उहाँले। यसलाई कसरी हेर्ने तपाईँले चाहिँ?
अब यसलाई यस्तो हो, अब यो जब मान्छेले बलात्कार भन्छ आइमाईको पनि गल्ती छ क्या। इच्छा परिन्जेल चाहिँ राम्रो, अनि इच्छा परिसकेपछि इच्छा उसलाई मन नपरेपछि अनि त्यहाँबाट मलाई बलात्कार गरिदियो भनेर भनेपछि यो दुइटैलाई कारवाही।
तर यो विषय चाहिँ नाबालिका सम्बन्धी जोडेको चाहिँ होइन, यो अलिक फरक छ यो विषय चाहिँ।
त्यही त। अनि यो बालबालिकालाई हुने त्यस्तो यो जुन त्यो दुर्व्यवहार गरेका छन् नि, तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कानुन बनाएर चाहिँ तिनीहरूलाई कारवाही गर्नुपर्छ। यो इच्छा दुईजना मिलेर चाहिँ सम्बन्धमा बसेकालाई चाहिँ, अब दुईजना मिलेर सम्बन्धमा बसेकाहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ अब त्यो छोरा मान्छेलाई भन्दा जसले पहिला केस हाल्छ त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, केस हाल्नेलाई चाहिँ कारवाही गर्नुपर्छ। अब उसँग मन मिलिन्जेल चाहिँ अनि सुत्ने बस्ने रिलेसनमा बस्ने, अनि उसको मन मिलेपछि अनि त्यहाँबाट उसले भनेको कुरा नमानिदिएपछि अनि त्यहाँबाट केस गर्ने, बलात्कार गर भन्नेलाई चाहिँ त्यो उजुरी गर्नेलाई चाहिँ पहिला कारवाही गर्नुपर्छ।
ए भनेको बस्ने
पहिला चाहिँ किन बस्छ?
यदि बलात्कार नभएको पुष्टि भएको खण्डमा
कस्तो भन्नुभयो?
भन्न खोजेको, बलात्कार नभएको खण्डमा यानि जसले होइन हावादारीमा त्यसरी उजुरी दिन्छ नि त्यस्ता व्यक्तिलाई चाहिँ भन्न खोज्नु भयो कि
त्यही त, त्यस्ता व्यक्तिलाई यस्तो क्या बलात्कार इच्छा हुइन्जेल चाहिँ सम्बन्धमा बस्दाखेरि चाहिँ त्यो बलात्कार भएन। इच्छा उसलाई केही चिज पुगेन र पछि चाहिँ मलाई बलात्कार भयो भनेर भनिसकेपछि त्यो दुइटैलाई कारवाही हुनुपर्छ।
दुइटैलाई।
त्यो पहिला केस हाल्नेलाई कारवाही हुनुपर्छ अनि पछि उसलाई पनि छानबिन हुनुपर्छ।
अब हर्क साम्पाङले अहिले पछिल्लो समयमा यो सरकारको जसरी अहिले प्रति होइन हरेक कुरामा आलोचना गरिराख्नु भएको छ नि, के यो जायज हो?
अब उहाँको हर्क साम्पाङले
उहाँले भन्नुभएको छ फेरि हिजो अस्ति मात्रै स्ट्याटसमा लेख्नु भएको छ, हिजो अस्ति भन्दा 15 घन्टा अगाडि होइन, जब ग्यास त दिन नसक्नेले के विकास गर्ला भनेर उहाँलाई यो सरकारप्रति चाहिँ विश्वासै रहेन रहेछ।
अब उहाँले लेखा त्यो सही पनि हो नि, जनताले भात खान पाएको छैनन्, ग्यास छैन, घरमा 3 बजीदेखि 2 बजीदेखि उठेर लाइन बसेर पनि पाएका छैनन्, अब ग्यास त दिन सकेका छैन, दिन नसकेपछि कसरी चाहिँ अब तपाईँको चाहिँ नि अब विकास गराउनु भन्ने उहाँले भनेको कुरा जायज हो।
भनेको तपाईँले यो विषयमा जायजै ठान्नुहुन्छ?
म जायज ठान्छु, खाना पाएको छैनन् जनताले यार, जनताले खाना नपाएपछि अनि यो कुरो जायज होइन त।
अब तपाईँलाई के लाग्छ त अब यो तपाईँ अहिले पछिल्लो समयमा जसरी यो झाँक्री पेसामा हुनुहुन्छ, तपाईँले दिव्य दृष्टिबाट हेरेर भन्नुहोस्, हर्क साम्पाङजीको चाहिँ कतिको अब यो राजनीतिमा कतिको फलिफाप हुन्छ भन्नु, कतिको सक्सेस हुनुहुन्छ उहाँ चाहिँ
उहाँको अब राजनीतिमा अब फलिफाप नहुने भन्ने छैन, उहाँ देशप्रेमी हुनुहुन्छ, उहाँ देशप्रेमी हुनुहुन्छ होइन, उहाँको भविष्य छ राजनीतिमा।
राजनीतिमा चाहिँ? हिजो अघि अलिकति म यसैमा जोडेँ, अहिलेको बेसमा मन मिल्दा चमत्कारै, मन नमिल्दा चाहिँ बलात्कार भनेर जसरी उहाँले नाम भन्नुभएको छ, लगत्तै फेरि खुसबु ओलीले फेरि होइन माननीय खुसबु ओलीले त्यो विषयलाई चाहिँ अलिकति उहाँले आलोचना गर्नुभएको छ, यसरी संसद भवनमा यो शब्दहरू प्रयोग गर्न पाइँदैन भनेर जसरी उहाँले भन्नुभएको छ नि, अब दुई पक्ष हुनुभयो क्या उहाँहरू यतिखेर?
अब यस्तो हो कि कुरा उठाउँदाखेरि राम्रो कुरा उठाउँदा, भएको कुरा उठाउँदा संसद, अनि संसदमै यो कुरा उठेर भएन भनेदेखि त अनि कहाँ गएर हुन्छ त? जनता जनता जुधेर हुन्छ त, त्यहाँबाट छानबिन हुनु पर्यो नि त। यो त संसद सदनसम्म पुगेपछि पो अनि त्यस पछाडि कार्यान्वयन हुने हो त। तपाईँ हामी मिलेर चाहिँ यहाँनिर कहाँ कार्यान्वयन हुन्छ त?
ए ए कार्यान्वयन हुन सक्दैन, सम्भावना छैन।
कहाँ त? अनि जनताले जनताले कार्यान्वयन हुने भइदियो भए यो देश के हुन्थ्यो के हुन्थ्यो? त्यहाँ उच्च ओहदामा भएर कानुन लेख्ने मान्छेको हातमा हुनु पर्यो नि। कानुन लेख्ने हातकोमा कुरा पुर्याउँदाखेरि त्यो चाहिँ यो चाहिँ नजायज हो, यस्तो बोल्न पाइँदैन, यो सांसद भवनभित्र चाहिँ बोल, सांसद भवनभित्र हो सबै कुरा हुन पर्ने, भन्न पर्ने नै त्यही हो।
अब लगत्तै अब महाबिर पुन र उहाँको पनि एक प्रकारले छ नि स्ट्याटसबाट उहाँहरूको दोहोरी चलिरहेको छ क्या।
होइन, महाबिर पुन चाहिँ मलाई फेरि एकदम
हिजो हर्क साम्पाङजीले फेरि के भनिदिनु भयो भने होइन संसद प्रतिनिधि सभा संसद भवनभित्र चाहिँ यसरी सुत्न पाइन्छ, मलाई पनि निन्द्रा लागिरहेछ, म पनि एक निन्द्रा सुत्न पाए हुन्थ्यो भनेर भन्नुभएको छ। त्यो चाहिँ उहाँले उसलाई हान्नु भएको छ, के अरे महाबिर पुनलाई हान्नु भएको रहेछ क्या उहाँले डायलग। भनेको केही दिन अगाडि हामीले देख्यौँ नि त संसद भवनभित्र महाबिर पुन चाहिँ निदाएको भिडियोहरू देख्नुभयो होला तपाईँले, कसरी हेर्नु भएको छ यो दोहोरीलाई, कसरी हेर्नु भएको छ?
देखियो। अब यो अब एउटा महाबिर पुन पनि एकदम विज्ञ मान्छे हुनुहुन्छ। अब उहाँसँग पनि एउटा यो देश कसरी बनाउनु पर्छ भनेर भन्ने एउटा दिमाग चाहिँ उहाँको पहिल्यै सेटल भइसक्यो हो। तर उहाँ अलिकति बुढो पनि हुनुभयो, उमेरले उहाँ बुढो पनि हुनुभयो।
उमेरले,
यङले जसरी चाहिँ अलिकति देश विकासको लागि चाहिँ गर्नुपर्छ भने भए हुन्छ त, नभए हुँदैन भनिदिनुहुन्छ उहाँ। त्यो भएर अलिकति पाप छैन, उहाँलाई पैसा कमाउनु छैन, लुट्नु छैन, धन सम्पत्ति चाहिएको छैन।
तर उहाँको मनमा पाप छैन भन्छ नि दर्शक जनताले।
उहाँ त्यो सांसद भवनमा सुत्नुको कारण किन? निद्रा लाग्यो सुत्ने त अब के भन्छ, कहाँ घर गइराख्नु, त्यो सरकारले हाले तेलको पैसा हुँदा त बरु तेल त बचत भयो भनेर त्यहीँ सुत्दिनु भयो होला नि उहाँ त बिचरा एकदम सोझो हुनुहुन्छ क्या।
भनेको उमेरको त्यो उमेरले गर्दा पनि भएको हुनसक्छ भन्ने तपाईँको कुरा।
होइन, उमेर पनि त्यस्तै छ नि त उहाँको, अलिकति अब उहाँले बुढो पनि हुनुभयो।
विशेष संवाद गर्नको लागि कृष्ण गुरु हुनुहुन्छ। कृष्ण गुरु यहाँलाई स्वागत छ, नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, आराम हुनुहुन्छ?
के छ हिजो आज के गर्दै हुनुहुन्छ?
के हुनु, बसी बसाइ छ यस्तै।
तपाईँ गुरु भन्नुहुन्छ, धार्मिक क्षेत्रतिर तपाईँ आबद्ध हुनुहुन्छ र काम पनि गरिराख्नु भएको छ, तर यद्यपि कतिले त तपाईँलाई सिनेमाको हिरो भन्छन् नि, के हो खास कुरो यो बताइदिनु पर्यो।
वाह, त्यो त खुसीको कुरा हो नि, होइन र? म हिरो जस्तै छु कि के त त्यसो भए?
अलिकति गेटअपहरूले पनि पर्सनालिटीले पनि अलिक फरक पार्दो रहेछ कि
त्यो त होला, म एउटा आध्यात्मिक शक्तिले गर्ने कुरा हो। अब त्यो लुगा लगाएर, माला लगाएर, झाँक्रीकै ड्रेस लगाएर मात्र समस्याको समाधान गरिन्छ भन्ने चाहिँ
भनेको प्रकाश गुरुले समस्याको समाधान गर्नु हुँदैन, उहाँले झाँक्री टाइपको बनेर हिँड्नुहुन्छ नि, तपाईँको आशय त्यही देखियो नि त हो।
होइन। नाइ नाइ, आशय भन्दा लुगा लाउँदैमा झाँक्री हुने, नलाउँदैमा झाँक्री नहुने भन्ने चाहिँ हुँदैन भन्ने कुरा।
त्यसो भए प्रकाश गुरु किन झाँक्री जस्तो भएर हिँड्नुहुन्छ त? उहाँलाई पनि तपाईँको जस्तो ड्रेस लाउनुहोस् भनेर किन भन्नुहुन्न तपाईँले?
अब उहाँको इच्छा हो नि त, मलाई झाँक्रीको ड्रेस लाएर हिँड्न मन लाग्दैन, उहाँलाई बाहिरको अरू गेटअप लाएर हिँड्न मन लाग्दैन, त्यस्तै
उहाँको ड्रेसै त्यही हो कि जहाँ जाँदा नि पहेँलो इस्टकोट होइन, कहिले रातो इस्टकोट।
होइन। उहाँलाई त्यसमै टक्क सेतो कपडा, सेतो एउटा कपडा टक्क लाएर अनि त्यहाँमाथि रातो, माथि टाउकोमा रातो फेटा लाउँदा उहाँको त्यो सुन्दरता नै अर्कै देखिन्छ नि त।
उज्जवल गुरुले पनि त्यस्तै खालको लुगा लाउनुहुन्छ।
लाउनुहुन्छ उहाँहरू अलिकति बुढो हुनुभयो, म अलिक यङ छु त्यो भएर।
मलाई लाग्छ सम्भवतः उहाँहरूले त्यो ड्रेस चाहिँ तपाईँलाई उपलब्ध नगराइदिएको कारणले तपाईँले नलाउनु भयो होला।
होइन होइन, म त्यो ड्रेस म आफै नै किनेर लाउनु त सकिहाल्छु नि। हेर्नु कति नै पर्छ र।
कति नै पर्छ र होइन उनीहरू। त्यसै पनि तपाईँ करोडपति मान्छे, तपाईँलाई के टेन्सन छ र पैसाको?
तपाईँले अब करोडपति भनिदिनु भयो, अब म
होइन, मिहिनेत गर्नु भएको छ नि त एटलिस्ट
करोडपति नभए पनि भएकै जस्तो लाग्यो
होइन, जस मन ठुलो छ भन्न खोजेको क्या तपाईँको।
मलाई। एकदम अब खासै त्यस धन सम्पत्ति नभए पनि मन चाहिँ ठुलै छ।
हिजो आज कस्तो छ पूजा आज के हुँदैछ, यहाँ कसरी कामहरू गरिराख्नु भएको छ,
पूजा आजाहरू अब राम्रै भइरहेछ। अब यतापट्टि अब आउने भक्तजनहरूलाई हामीले सेवा दिइराखेका छौँ होइन।
कतिको उहाँहरू सन्तुष्टि भएर जानुहुन्छ
सन्तुष्टि त अब समस्याको समाधान सम्भव गरेपछि सन्तुष्टि भइहाल्छ नि।
त्यस बापत केही होइन आयस्रोतहरू भनौँ न, दान दक्षिणाहरू पनि आउँछ नि।
दान दक्षिणा त समस्याको समाधान सम्भव भएपछि दान दक्षिणाहरू त अब खुसीले दिनुहुन्छ उहाँहरूले, हामी लिइदिन्छौँ।
अब विवाह चाहिँ कहिले गर्दै हुनुहुन्छ?
विवाह गर्नुपर्छ,
कहिले? तपाईँले अहिलेसम्म खोल्नु भएको छैन, बिहे गरेको छुइनँ भन्नुभएको थियो नि अस्ति नै, त्यही भएर सोधिहाल्यो।
अब बिस्तारै विचार गर्दैछु।
धार्मिक क्षेत्रमा लागेको मान्छेले किन है पछि एकदम ढिलो गर्ने के
त्यो आफ्नो मनको कुरा हो नि त, हो नि।
हो र? मनको कुरा भनेको एकजना तपाईँ झाँक्री हुनुहुन्छ, तर एकजना यद्यपि एकजना डाक्टर पेसामा लागेको कोही एकजनासँग चाहिँ प्रेम बसेको छ अरे अरे है, फेरि सुनेको थिएँ कि मैले कता कता।
यो होइन, नचाहिने कुरा नगर्नु तपाईँ। कहाँ झाँक्रीलाई प्रेमको कुरा गरेर हुन्छ बुढा।
होइन, प्रेम भनेको यस्तो चिज हो कि झाँक्री मात्रै होइन, पशु पन्छीदेखि लिएर हरेक कुरामा हुन्छ भन्छन् नि। जस्तो धनाढ्यदेखि लिएर तल्लो लेभलको वर्ग होइन, पशुदेखि पन्छी हरेक क्षेत्रमा हरेक उसमा बिचमा हुन्छ अरे कि।
माया मोह हुन्छ भन्ने कुरा तपाईँले भनेको कुरा ठिक हो, तपाईँले भनेको जस्तो चाहिँ छैन म।
अब अहिले पशुपतिमा जुन त्यो एउटा कली छ नि, तपाईँलाई थाहा होला होइन, त्यो जुन अन्तिम दाह संस्कार गरिन्छ त्यहाँदेखि अलिकति तल खोलाको छेउमा कली छ।
हजुर,
अहिले पछिल्लो समय एकदम चर्चाको शिखरमा भाइरल भइरहेछ। तपाईँ पनि यो क्षेत्रमा धार्मिक क्षेत्रमा भएको कारणले यो कुरालाई कसरी हेर्नुहुन्छ? यद्यपि त्यो कली पुरै निस्किसकेपछि दुनियाँ ध्वस्त हुन्छ भन्ने एउटा हामीले सानैबाट सुनेका थियौँ, अहिले अलिकति बाहिर आएको भन्ने सुनियो कि अहिले यो चर्चामा छ अहिले, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो चर्चामा छ, मैले नि सामाजिक सञ्जालबाट हेरेँ।
हो,
म दुई तिनचोटि मलामा जाँदाखेरि पनि अब पशुपतिमा अब अस्ति दर्शन गर्न जाँदा तलतिर मैले कलीको थानमा दर्शन गर्न गएन होइन। तर अब हजुर पहिले गएको म भन्दैछु तपाईँको, पहिला जाँदाखेरि मलाई चाहिँ खासै त्यति बाहिर निक्लेको जस्तो लाग्दैन।
पहिला पहिला जानु भएको छैन त्यहाँ? पहिला चाहिँ जानु भएको छैन हेर्नलाई? अब अहिले त निकै बाहिर निस्क्यो भन्ने हल्ला आएको छ त।
निकै बाहिर निक्ल्यो भनेर भने मैले चाहिँ अब देखेदेखिबाट त्यत्रै नै देखेको छु मैले। अलिकति अब यो अब सामाजिक सञ्जालमा क्यामेराले खिच्दा अलिकति कोल्टे दायाँ बायाँ गर्दाखेरि त फरक भएको होला, त्यसरी सर्लक्कै
तर अहिले चाहिँ तपाईँको कम्मरभन्दा मुनि निस्किसकेको छ अरे अब भनेर चाहिँ कतिपय धार्मिक क्षेत्रमा रहेका गुरुहरूले पनि भन्न थाल्नु।
अब गुरुहरूले भन्नुभएको छ अब केही निक्लेको होला त, तर मैले चाहिँ त्यतै देखेको छु।
अब अहिले पछिल्लो समयमा यस्तो भइरहेछ नि देशमा मात्रै नभएर विदेशमा होइन, हरेक दुनियाँमा क्या, हाम्रो मात्रै नभएर विश्वमै यस्तो यस्तो घटना देखिरहेछ श्रृङ्खलाबद्ध कि आफै पनि पत्याउनै सकिँदैन क्या। जस्तो अब नेपालमै पनि हत्या बढिरहेछ अहिले होइन, बलात्कारको कुराहरू आइरहेको छ, यस्तो यस्तो आइरहेछ, बाउले छोरीलाई बलात्कार गरेका कुराहरू आउँछ अहिले। यो कली नभएर के हो त खास?
अब यो कली त कली नै हो होइन।
हो,
अब तपाईँको यो कलीमा चाहिँ अब हुनपर्ने जति कुरा चाहिँ यही कलीभित्रमै भइसक्न पर्ने भएको भएर अब यो सबै कुरो देख्न भयो। धर्म कर्म अब तपाईँको यो काट मार, अब यो झन् अहिले तपाईँको 82 लागेदेखिबाट अहिले 83 अब यो चलिरहेको समयमा यति हत्या हिंसा भयो, यति बलात्कार भयो, यति मान्छे मरे होइन। तर अधिकांश मान्छेहरूमा चाहिँ यसमा एकदम सक्रिय भएर लाग्ने, नडराउने, झैझगडा गर्ने, खुकुरी हान्ने, मान्छे काट्ने गरी चाहिँ देशमा केही चाहिँ अनिष्ट हुने योग चाहिँ देखाइराखेको छ।
अनिष्ट हुन लागेको हो कि?
हेर्नु
तपाईँले कहिले यो विषयमा दिव्य शक्तिबाट हेर्नु भएको छ?
हजुर, मैले यो मेरै दैविक शक्तिबाट मैले चाहिँ अब यो देशको लागि के गर्नुपर्छ, किन यस्तो भइराखो भनेर मैले चाहिँ अब यो चाहिँ कुनै गुफाहरू बसेर होइन, अब यो चाहिँ शक्ति प्रदान गरेर स्वच्छ मनले बसेर अध्ययन गरेको छैन मैले, होइन?
अनि
नभएका कुरा गर्नु नि हुँदैन। तर मैले
जस्तो तपाईँले देशको लागि चाहिँ पूजा आजा किन गर्नुहुन्न? जहिले पनि मान्छेको व्यक्तिको मात्रै पूजा आजा गर्ने अनि घुकुची सेक्ने काम मात्रै गर्नुभयो नि त फेरि, होइन?
होइन, यस्तो अब देशको लागि त अब पूजा गर्नको लागि म एकजनाले गरेर मैले एकजनाले आँटेर मात्र देशको यो शान्तिको पूजा त सफल हुँदैन नि त।
देशको लागि पनि त गर्नु पर्यो नि। भनेको एक सेकेन्डमा हुन्छ नि टिङ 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 गर्दै 60 सेकेन्ड, 60 सेकेन्ड पछि 60 मिनट गर्दै एक घन्टा हुँदै आधी दिन हुँदै बढ्छ नि।
हजुर,
त्यसै गरी एकजनाको पनि त केही न केही योगदान हुन्छ होला नि त।
योगदान हुन्छ देशमा शान्ति तपाईँको गर्नको लागि त अब लामा गुरु चाहियो, बाहुन अनि झाँक्री, होइन, अब यो बम्बो, त्यस पछाडि यो सबै जातिको धर्म मान्ने जति सबैजना बसेर मिलेर गर्नुपर्छ नि त।
ए भनेको एकजनाले गर्दाखेरि चाहिँ लाग्दैन
म एकजनाले मात्र गरेर देशको शान्ति हुने भए त म गरिदिइहाल्थेँ नि। सबै विधिबाट गर्नु पर्यो, झाँक्री विधिबाट गर्नु पर्यो, तान्त्रिक विधिबाट गर्नु पर्यो, लामाबाट गर्नु पर्यो, बाहुनबाट गर्नु पर्यो, होइन? तपाईँको चाहिँ अब यो गुरु रेमोजेहरू राखेर गर्नु पर्यो, सबै गुरुहरू राखेर चाहिँ गर्दाखेरि चाहिँ पूजा गर्दाखेरि चाहिँ देशको शान्ति हुन्छ।
पूजा गर्दा चाहिँ।
मैले देशको शान्ति गर्नको लागि पूजा लाएँ भनेर मेरो घरमा सत्यनारायणको पूजा लाएर देशको शान्ति हुँदैन नि। मेरो घरमा सत्यनारायणको पूजा लायो भने मेरो घरको शान्ति हुने हो नि त। त्यसै गरी एउटा घर परिवारमा एउटा सत्यनारायणको पूजा लाउँदाखेरि त तपाईँको चाहिँ नि 10-20 हजार खर्च लाग्छ भने यो सिङ्गो देशैको चाहिँ शान्तिको लागि त खर्च टन्नै लाग्छ नि त। यो विषयमा त म झाँक्रीले होइन के, प्रधानमन्त्रीले सोच्नुपर्ने कुरा हो, राष्ट्रपति गृहमन्त्रीले सोच्नुपर्ने कुराहरू हो,
देशमा रहेका उच्च पदमा रहेका व्यक्तित्वहरूले होइन
उहाँहरूले चाहिँ सोचेर गर्नुपर्ने कुरा हो। यो शान्ति चाहिँ कस्तो भने देशमा आफू माथि पुगेपछि आफ्नै लागि मात्र शान्ति गर्ने मेलो गर्नुभयो, त्यो भएर चाहिँ अलिकति देशमा अनिष्ट भइराखेको छ, अझै पनि हुन्छ, हेर्दै जानु न, अस्ति अझै पनि हुन्छ।
अझै हुन्छ है।
अस्ति भर्खर पनि एउटा बलात्कार भयो एउटा सानो बालिकाको।
त्यो लगत्तै तपाईँको 2 वर्षको बालिकालाई फेरि बलात्कार गरेको कुरो आएछ, फेरि हिजो अस्ति भएको चितवन कि कहाँ पनि आइरहेको छ होइन। यो त एउटा श्रृङ्खला जस्तो के, एउटा टेलिफिल्ममा हुन्छ नि भाग टु भाग, पार्ट टु पार्ट आउँछ नि, त्यसै गरी भइरहेछ यो।
हजुर, यो त्यही त भइरहेको छ। अब यसलाई चाहिँ अब देशले पनि अब यो उच्च ओहदामा रहेका प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्रीहरूले लाग्नु भएका छन्, हेरेका छन्। अब मर्ने मरेर गइसक्यो, अब यो समात्ने त कहिले भयो? यो निर्मला पन्थको हत्या, बलात्कार गरेर हत्या गरे जस्तै हो कि यो देशमा न्याय पाउँदै पाउँदैनन् कि के छँदै छैन। अब कुनै पनि एङ्गलबाट छैन,
भनेको के जुन सरकार आए पनि न्यायको लागि चाहिँ जहिले पनि नेपाली जनता
छैन, छैन। जे नेपाली जनता मर्ने मरेको मरे हो, मर्ने मरेको मरे हो। ठुलालाई माथि नै छँदैछ, सानालाई गरिब हामी जस्तो दिन दुखीहरू त हामी तलको तल नै,
माथि जाने सम्भावना उहाँको भनौँ न कुनै पनि व्यक्तिको घरमा घटना गऱ्यो भने त्यत्तिकै सिद्धियो,
सम्भावना छैन, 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 सिद्धिराखेको छ, देखिएको छ कति प्राय अहिलेसम्म कसलाई चाहिँ ल थुनेर यसको चाहिँ हत्या गरेको यस्तो यो घटनामा चाहिँ लिएर गएर बलात्कार भएर हत्या भएको मान्छेहरू समातेर त्यसलाई चाहिँ जन्म कैद हालेको कहिले छ त?
देखिया पनि छ साँच्चै भन्दाखेरि। तर यो अहिले जुन यो हिजो अस्ति भर्खरै 3 वर्षको जुन बालिका छ, उहाँलाई त जुन बलात्कार गर्ने व्यक्तिहरू त पक्राउ गरिरहेको छ नि सरकारले, अहिले आरोपित त छ नि त्यहाँ
यस्तो हुन्छ नि त, गाउँको मान्छे सबैले बलात्कार गरे भने हुँदैन नि त, त्यहाँ त 5-10 जना समातेर लिएर गएको छ होला।
होइन। कतिपय यस्तो छ नि, अनुसन्धान त गर्न पाइएन नि त, प्रहरीले अनुसन्धान त गर्नु पर्यो नि त।
अनुसन्धान यस्तो हो कि अनुसन्धान गर्ने भनेर दुःख दिन भन नि त जनतालाई,
अब ती जो जो पक्राउ परेका छन् तिनले नै बोलिसकेपछि त अनुसन्धानमा त रहेका व्यक्तिहरूलाई त तानेर सोधपुछ त गर्नु पर्ला प्रहरी प्रशासनले।
सोधपुछ त गर्न पर्यो।
अनि
जसरी पनि त्यो बच्चालाई बलात्कार गरेर हत्या गर्ने मान्छेलाई चाहिँ जसरी नै समात्नु पर्यो।
अब अहिले सदनमा
समात्दै गर्दाखेरि तपाईँको चाहिँ नि समात्दै गर्दाखेरि त्यो निर्दोष जनताले दुःख पाउनु भएन भन्ने कुरो।
अब हिजो मात्रै आशिका तामाङले सदनमा उठाउनु भएको छ, जो व्यक्तिले जुन अङ्ग प्रयोग गरेर बलात्कार गर्छ त्यो नै छेदविच्छेद गर्नु पर्यो भनेर आवाज उठाउनु भएको छ संसद भवनभित्र। यसलाई कसरी हेर्नु भएको छ
फाँसीको सजाय दिने नियम निकाले भइगयो नि त त्यसो भए त, होइन?
जनताले? अहिले त्यही भनिरहेका छन् पछिल्लो समयमा।
होइन, अब अपराध गर्नेलाई बाँच्न दिनुपर्छ भन्ने चाहिँ होइन, अपराध गर्नेलाई
तर इन्टरनेसनल ल अनुसार चाहिँ त्यो दिन मिल्दैन भनेर जसरी इन्डियाबाट पनि अहिले त्यो हटिसकेको छ एक प्रकारले हेर्ने हो भने।
हो त्यही होइन। त्यो त अब मान्छेलाई सकेसम्म फाँसी दिन मिल्दैन। अब मान्छेको नि शरीर हो, गल्ती हुन्छ, तर गल्ती त्यतिसम्म त्यो गल्ती गर्ने एउटा हद हुन्छ नि त।
कतिसम्म गल्ती गर्ने भन्ने कुरो हुन्छ,
त्यो 2 वर्षको बच्चालाई बलात्कार गर्ने मान्छे चाहिँ त्यो जिन्दगीमा त्यो बाँच्नुभन्दा त मर्नु बेस हो नि त। त्यसलाई त मार्नु त्यो त पशु भन्दा नि त्यो त एकदम के राक्षस भइगयो नि त।
पशु नै भयो नि त्यो त, नरपिचास। त्यही त नरपिचास।
त्यस्तो नि हुन्छ त त्यो।
होइन। त्यो भएको कारणले गर्दाखेरि यो नीति र नियम बनाउने बनाउने भन्नुहुन्छ, सबैजना आफ्नो आफ्नो तरिकामा भाँडिने, कोही यता फर्किने कोही उता फर्किने। एकलौटी सरकार छ अहिले, केही गर्न सकेको छैन। गर्छु भनेछ गरे छन्, गर्न केही सके छैन, के गर्नु?
अलि अब अहिले कस्तो देखिन्छ भने उहाँको अलिकति यो सरकारको अलिकति अपरिपक्वता क्या, उहाँहरू अहिले परिपक्व हुनु भएन भन्ने एक पक्षको तर्क छ अहिले।
त्यही हो। अब यो अहिले प्रचण्ड पनि परिपक्व भनन्, केपी बा पनि परिपक्व भनन्, सबै परिपक्व हुँदा हुँदै देश सिद्धिसक्यो। अब कहिले चाहिँ परिपक्व हुने रहेछ?
अब परिपक्व चाहिँ अब को चाहिँ परिपक्व होला त यो साँच्चै भन्नुपर्दा?
अब यो परिपक्व को चाहिँ होला भन्दा नि अब खोइ अब जुन के गोरु आयो नि कानै चिर्या भने के भने जस्तो यो सबैजना एउटै आउँछन्। अब पढे लेखेका आए, अब त देश बनाउलान्, अब त केही गर्लान् भनी यत्रो जनताले आश राखेर सबैले भोट हाले, जिताए, एकलौटी सरकार बनाए, अब ताल एउटै छ।
अब जताततै ट्याक्स लगाइरहेका छन् अहिलेको अर्थमन्त्री स्वर्णिम वाग्लेजीले,
ए उहाँले ट्याक्स लगाइहाल्नुहुन्छ नि, अब ट्याक्स लाग्नुहुन्छ। अब अहिले अब देशलाई अब ट्याक्स लाउने, अब घाटामा गएको छैन भने नाफामा निकाल्ने भने भन्दा भन्दै अर्को आउने बेलासम्म अनि त्यहाँदेखि यति चाहिँ घाटा रहेछ भन्दै त्यो विद्युतमा चाहिँ कुलमान घिसिङ आउनुभन्दा अगाडिको चाहिँ त्यत्रो अर्बौँ अर्बौँ घाटामा गएको कसैलाई थाहा थियो त?
घाटामा गएको संस्थान।
उसले आएर बाहिर निकाल्यो नि। यति चाहिँ अब उहाँले आएर चाहिँ ल म यति चाहिँ घाटामा थियो भनेर यति चाहिँ नाफा भयो भनेर भन्यो, नाफा निकालेपछि उसैले निकालिदियो। अहिले अब त्यस्तै हो क्या, यहाँ ट्याक्सको आउँछ, सबै कुराको आउँछ। अनि अब यो बल्ल बल्ल अलिकति एउटा आएको देशको अलिकति एउटा आएको भूभाग पनि होइन भनेर काट्या छ। अब लिपुलेख लिम्बिया धुरा कालापानी हाम्रै हो भनेर नेपाली गएर त्यो सिमानामा गएर रक्त मुछेल बनेर खुकुरी हानाहान गरेका छन्। देशमा उच्च ओहदामा भएको मान्छे होइन भनेर आएको नक्सा पनि काटेको देख्दा दुःख लाग्छ क्या। अनि यो बसे कि अनि हामी बाँचे कि मरे कि, यो नेपालमा जन्मेर हामी गल्ती गरियो कि यो मानव शरीर भएर जन्मेर लिन आउनु नै गल्ती गरियो चाहिँ त्यसमै छुट्याउन सकेन।
कहिलेकाहीँ लाग्छ क्या तपाईँलाई नेपाली भएर जन्मिएको चाहिँ बहुत दुःख लाग्छ क्या?
लाग्छ, दुःख लाग्छ मलाई। होइन अब एउटा ल भन्नु न,
तर पहिला पहिला त गर्व लाग्थ्यो मान्छे भन्थे क्या मान्छे,
गर्व त लाग्छ नि, अब गर्व मान्छे हो हाम्रो लौ त भन्नुदेखि अब यो हिमाल पहाड तराई एकदम सुन्दर वातावरणमा भएको सुन्दर नेपाल भन्छन्, दुनियाँ मान्छे घुम्न आउँछन् विदेशीहरू, यति राम्रो छ भन्छन्। तर यहाँनिरको सोसाइटी, यहाँनिरको अवस्था हेर्नु, बालबच्चादेखिबाट लिएर गएर सबै मान्छेहरू अब काठमाडौँमा, यहाँनिर यो काठमाडौँमा तपाईँको दिउँसो जति शान्त हुन्छ रातमा त्यसको चौगुणा विखण्ड हुन्छ क्या, डरमर्दो छैन त।
भनेको डरमर्दो हुन्छ,
तपाईँको घरमा राखेको बच्चालाई लिएर गएर बलात्कार गर्छन् भनेदेखि अनि
त्यो पनि चक्लेट दिएर।
चक्लेट दिएर फकाएर कस्तो अपराधी होला, त्यसलाई पनि त्यहीँ मार्न पर्ने, यो के गर्नु?
त्यो त तपाईँ हामीले सम्भवै होइन नि, त्यो त कानुनले गर्ने कुरा हो होइन।
त्यो त कानुनले गर्ने कुरामा अब अहिलेसम्म अब पत्ता लागेको छैन, हाम्रो देशै यस्तै छ हेर्नु।
अब तपाईँलाई मैले के सोध्न चाहेको भने अब हिजो अस्ति पनि रवि लामिछानेले भनिराख्नु भएको छ अब होइन 35 वर्षसम्म जसरी पुराना बुढाखालाले बिगारे देश, अब ठ्याक्कै 2-3 दिन 2-3 महिनामा त बन्दैन भन्नुहुन्छ। उहाँहरूको यो एउटा भाष्य नै जस्तो लाग्छ क्या। अलिकति उहाँलाई के प्रश्न सोधे कि 35 वर्ष सोधिहाल भनिहाल्नु,
अब अहिले 30 तिया 90 दिन भनेरमा चाहिँ के हुन्छ भनेर भनेको थियो, 4 महिना सकेर 5 महिना जान लागिसक्यो।
4 महिना लागिसक्यो, 4 महिना हुन लाग्यो, 5 महिना लागिसक्यो।
अब तपाईँहरूले एक एक फाइल खोल्जेर चाहिँ समात्छु भनेको थियो, अब त्यो
समाज क्या अपरिपक्वता भएन भने अध्ययनै नगरिकन अनुसन्धान नगरिकन झ्याप झ्यापसँग लट्ठुने
केस समात्ने भनेर भनेको थियो, खोइ अहिलेसम्म समाते छैन।
समाउने हस्पिटलमा उपचार गर्न पठाउने।
सबै बोलीमा मात्र सीमित रह्यो। यो देश बनाउँछु भनेर आएका मान्छे जति बोलीमा सीमित भएर बस्यो नि त्यति नै भइरहेको छ। यो कसैले गर्ने चाहिँ केही गर्दैन नि, हेर्नु, कसैले केही गर्दैन।
यसमा गर्ने चाहिँ के कसले गर्ने हो त? अब सम्भावना के कस्तो देख्नु भएको छ देशमा?
अब देशमा अझै पनि एकचोटि अनिष्ट हुन्छ होइन, एकचोटि फेरि अनिष्ट हुन्छ।
एकचोटि फेरि है भनेको जस्तो अब यो बजारमा एउटा हल्ला आइरहेको छ क्या, यो जेन्जीको आन्दोलन जस्तै भाद्र 23 गते फेरि भयङ्कर हुने भन्ने समाचारहरू सुनिएको छ क्या अहिले, सुन्नमा आएको, तर कतिको सत्य थाहा छैन
यो सुन्नमा आएको हो होइन, सुन्नमा आएको कुराहरू अब योलाई चाहिँ अब नगर्लान् भन्ने पनि छैन।
ये थाहा।
तपाईँको अहिले काठमाडौँमा हिजो बेलुका म यहाँबाट 12:30 बजीतिर म आश्रमबाट जाँदाखेरि यहाँनिर ग्यासको लाइन भएछ। 12 बजीतिर जनताले भात खान पाएको छैन नि यार, स्टोरमा ग्यास टन्नै लिएर आएर राखेको छ। अब यहाँ सरकार, अब अर्को नयाँ सरकार आयो, अब के होला?
तर सरकारले भन्छ नि त फेरि ग्यास त जति पनि छ अलिकति त्यो दिने नमिलेको भनेर भन्छन्, अनि फेरि ग्यासलाई फेरि कुनै पनि एउटा परिचय पत्र चाहिने भन्ने कुरा पनि गरिरहेका छन्, यो खास के को लागि रहेछ?
दिन अब परिचय पत्र कहाँबाट लिन जाने भने यहाँ डेरा भाडा आएर बसेको छ, अनि राष्ट्रिय परिचय पत्र चाहिँ अब गाउँमा गएर बनाएर लिएर आउने, यहाँ भात खान पाएको छैनन्। 12 बजे आएर जनता लाइनमा बसेका छन्, ग्यास आउँछ, आफ्नो आफ्नो मान्छेलाई बाँडिदिन्छन्, ग्यास छैन। तपाईँको चाहिँ अब आउनलाई चाहिँ ग्यास उत्पादन हुने ठाउँ उत्पादन भइरहेछ, ल्याइरहेछ, जनताले भात खान पाएको छैनन्। तेलको भाउ त्यत्तिकै बढेछ, नुनको भाउ त्यत्तिकै बढेछ, सुनको भाउ त्यत्तिकै बढेछ। देशमा झन् चाहिँ अलि राम्रो होला भनेर भनिसकेपछि यो जेएनजी आन्दोलन पछाडि त जनताले राम्रोसँग गरिबले भात खान पाएको छैन। हेर्नु
यस्तो काठमाडौँ महानगरपालिकाको मेयर तत्कालीन त्यो बेलाको बालेन्द्र शाह भइसकेपछि फुटपाथदेखि जसरी उहाँहरूले एक प्रकारले सरसफाइ गर्ने थाल्नुभयो नि, त्यो हिसाबले धेरैजना मान्छे काठमाडौँबाट विस्थापित पनि भयो। त्यो बेला मान्छे टन्नै देखिन्थ्यो कि जताततै, अवसर थियो खाना खाने होइन, एउटा साधन त्यो पैसा हुने 1000 2000 गोजीमा भए पनि एउटा आमा बुवाहरू हुन्छ नि बुढा बुढा बाटोमा हिँड्ने, उहाँहरूले नाङ्लोमा एउटा सानोतिनो चक्लेटै राखेर पनि आफ्नो जीविकोपार्जन गर्ने अवस्था थियो कि त्यो बेलामा। अब अहिले उहाँहरू जस्तो व्यक्तिहरू अहिले विस्थापित भएको अवस्था छ कि अब जसरी चाहिँ प्रधानमन्त्री नै उहाँ आफै स्वयं भएपछि त गाउँमा पनि अब त्यो सिस्टम हरायो,
अब यस्तो छ, गरिब एउटा कचौरा लिएर बसेको गरिबलाई बाटो हिँड्दाखेरि त्यो कचौरा लात्तीले हिर्काइदियो भने नि त्यो मान्छेलाई कहिले पनि शान्ति हुँदैन, कहिले पनि फलिफाप हुँदैन।
फलिफाप हुन
आँसु लाग्छ एक दिन, याद गर्नु, आँसु चाहिँ लाग्छ।
बालेन शाहले
यति यति रोका छन् होइन, यति रोका छन् मान्छेका, त्यो एउटा सागको मुठा बेचेर आफ्नो बाल बच्चा छोराछोरी कोठा भाडा पढाएका थिए क्या, बदम बेचेर।
हो बदम बेचेर कुनै कुनै
तर आँसु चाहिँ लाग्छ, आँसु लाग्छ, लागिरहेको छ, बिस्तारै लाग्दै जान्छ। अब यही पाराले हो भनेदेखि त राम्रो चाहिँ हुँदैन।
तर पहिलाभन्दा यतिखेर बालेन्द्र शाहलाई चाहिँ चारतिरबाट चाहिँ एकदमै के यो हाम्रो सामाजिक सञ्जाल मार्फत पनि हेर्न सकिन्छ, कमेन्ट मार्फत गाली गलोजहरू पनि आएको देखिन्छ।
उहाँ यस्तो के, उहाँ एउटै चिज बोल्ने भन्दा पनि मान्छेलाई जनतालाई आश्वासन दिनु उहाँको पहिले एउटा नबोल्ने बानी। उहाँ मलाई एकदम राम्रो लाग्छ मान्छे होइन। अब उहाँले गरेको शैली चाहिँ अहिले त्यो भएन क्या,
उहाँको शैलीहरूलाई चाहिँ सुधार्नु पर्यो।
सुधार्नु पऱ्यो। उहाँ मैले एकदम म उहाँलाई सपोर्ट गर्छु होइन, तर उहाँले गर्नुहुन्छ होला भनेर सपोर्ट गरेँ, अब गर्दै नगरेपछि के सपोर्ट गर्नु?
भनेको अहिले त अब तपाईँको मनमा पनि उहाँप्रति चाहिँ जुन आस्था र आस्थाहरू थियो
अब केही गर्नुहुन्छ होला जस्तो लाग्थ्यो, अब आशै छैन कि।
आशै छैन है।
यहाँ मान्छे भोक भोकै मरिरहेको छन् यार, गरिबले 1 लिटर तेल किनेर खान सकिरहेको छैन। तपाईँको अहिले 2200को तेल 2400 2500 पुग्नु लागिसक्यो, दसैँसम्म हेर्नु 3000 पुग्छ एक कार्टुन तेलको। ग्यास यहाँ 5000मा बिक्री भएर बेच्छन् मान्छेले, ब्ल्याकमा लिएर आएर खान नपाएर लिएर आइरहेछन्। तपाईँको चाहिँ 3 बजीदेखि लाइन बस्नुपर्छ। यहाँ काठमाडौँमा बसेका मान्छे मैले मेलम्चीबाट ग्यास लिएर आएँ अस्ति, मेलम्चीबाट ग्यास लिएर आएँ।
मेलम्चीबाट लिएर आउनु
यहाँ यत्रा डिलर छन्, उनीहरूले नल्याएको होइन, आउँदै आउँदैन भन्छन्, लिएर आउँछन्। त्यो जनतालाई टिपाको नाम टिपाको दिनै पाउँदैनन् उनीहरूले, बिचरा के गर्नु उनीहरूलाई, दिँदैन होला।
भनेको यो ग्यास चाहिँ जसरी अहिले उहाँहरूले भन्नुहुन्छ होइन, उहाँहरूले के भनिराख्नु भएको छ भने दुईवटा सिलिन्डर राख्ने मान्छेले चारवटा राखे भन्नुहुन्छ। अब अस्ति एकजनाले के भनिदिनु भयो भने ठिक छ त, त्यो दुईवटा लाने मान्छेले 10वटा लग्न देऊ नि त, लिएर आऊ, उनीहरूले पैसा दिएर लगेको हुन् त भनेर भनिदिनु भयो कि
त्यो त हो नि। अब मैले सकेर मैले लिएर आएँ नि, मैले दुईवटा ग्यास लिएर आएँ, चारवटा लिएर आएँ, मैले पैसा दिएर लिएर आयो नि त, फ्रीमा ल्याएन।
फ्रीमा त ल्यायो होइन,
त्यो सिलिन्डर चाहिँ मैले फ्रीमा लिएर आएको भए उनीहरूलाई हुँदाखेरि चाहिँ त्यो चाहिँ जति पनि दिने। अनि अहिले अप्ठ्यारो पऱ्यो भनेर मैले दुईवटा ग्यास किनेँ भनेदेखि अनि त्यो चाहिँ स्टक राखेँ भन्ने मिलेन नि, त्यो त उत्पादन गर्नु पऱ्यो नि त नि। अब उनीहरू उत्पादन नगर्ने होइन क्या, उत्पादन गरेको छ क्या, यहाँ सेटिङ हो यो सबै सेटिङ, जनतालाई भोकमारी बनाउने सेटिङ हो।
जनताले पैसै तिरेर लगायो भनेको यो हिसाबले बुझ्न सकिन्छ यसलाई कि सरकारको तर्फबाट नै यो त्रुटिहरू भएका हुन् यी कुराहरूमा।
त्रुटि भएको होइन त, सरकारबाट त त्रुटि भएको त।
अब अहिले सरकार
सरकारले चाहिँ जतिवटा डिलर छ त्यतिलाई ग्यास कति छ बाँड भनेर चाहिँ रोटा राखेर ग्यास बाँडिदिउँ त। मेरो घरमा दुईवटा ग्यास भयो भने म फेरि अर्को 2500 रुपियाँ खर्च गरेर म अर्को ग्यास भरेर ल्याउँछु त, म पागल होइन नि।
सिडिओ कार्यालयमा अस्ति
2 महिनालाई 6 महिनालाई पुग्ने ग्यास लिएर आयो, 6-6 महिनालाई पुग्ने ग्यास लिएर आएर बाँडिदिउँ त जनतालाई। कसले किन्नु भने ग्यासै लिएर जाने, ग्यास घरमा पड्केला भने चाहिँ डर हुन्छ।
क्यासै लिएर जान्छन् मान्छेहरू,
अब ग्यासै छैन बिचरा, होटेलमा गयो भनेदेखि खाना पाइँदैन, ग्यासै छैन भन्छ हेर्नु। अनि घरबाट दाउरा लिएर आएर अर्का कोठामा बसेर दाउरा बसमा भात पकाएर खान सक्ने सम्भावना होइन। जति भएको उत्पादन गरेर दियोदेखि त हुँदैन। सरकारले कमजोरी मल अहिले वर्ष मल हाल्न पाइएन। एक जेडा 20 रोपनी जग्गा भएको मान्छेलाई 5 किलो मल दिएर हुन्छ, आना आना भनेछ। अब बरु त्यही बुढाखाडा हुँदा बरु सामानहरू आइरहेको थियो, सस्तै पाइरहेको थियो, ए देश सिद्ध्यायो भन्थे, खाना त जनताले पाएका थिए नि।
देश खास कसले सकिया रहेछ, पहिलाकोले कि अहिलेकोले चाहिँ?
अब यो
तपाईँको विचारमा
अब विचारले हेर्दै जाँदा अब बनाउँछ नि भन्ने आशा अहिलेसम्म हो, तर त आश गर्दा गर्दै सालीको आश गर्दा भिनाजुको स्वर्गीयवास भने जस्तो निराशामा परिणत भइसक्यो।
निराशामा परिणत भयो।
अब उनीहरूले गर्न पर्ने, अहिलेको उच्च ओहदामा भएको मान्छेले गर्न पर्ने अब केही चाहिँ अब दममा लिएर चाहिँ केही चाहिँ गर्छु भनेर सुदन गुरुङले चाहिँ अब अलिकति बाहिर फिल्डमा अब गरिराख्नु भएको छ।
सुदन गुरुङको कामलाई कसरी हेर्नुहुन्छ पछिल्लो समय?
उहाँलाई चाहिँ म राम्रो लाग्छ उहाँले
जसरी अहिले फिल्डमा ब्याक टु ब्याक उहाँहरू हिँडिराख्नु भएको छ
होइन, उहाँले एकदम राम्रो काम। पहिलाको गृहमन्त्रीको थाहा नै हुँदैन थियो, देखिँदै देखिँदैन थियो, यतिको भयो त उहाँले त अहिलेसम्मको गृहमन्त्री भन्दा उहाँले गएर त धेरै राम्रो काम गर्नुभएको छ उहाँले।
भनेको अहिलेको गृहमन्त्रीको कामप्रति चाहिँ तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ?
एकदम उहाँ जेनजी नै हुनुहुन्छ होइन, उहाँ अब
जेन्जी होइन, त्यो कहाँ जेन्जी हुनुहुन्छ, 28 वर्षभन्दा माथि हुनुहुन्छ।
28 वर्षभन्दा माथि भयो नि जेनजीकै अब आन्दोलनपछि त अब उहाँ अब अहिले गृहमन्त्री हुनुभयो त, जे भए पनि उसको त उहाँको त सबै छानबिन भएर एकचोटि राजीनामा दिएर फेरि आएर नियुक्ति भएर आएको छ। उहाँले के गर्नुहुन्छ अब उहाँले चाहिँ अब गरिराख्नु भएको छ, अब केही हुन्छ भन्ने आश गरेका छौँ। अब प्रधानमन्त्रीको जस्तै निराश चाहिँ नहोस् भन्ने मेरो उद्देश्य हो।
भनेको प्रधानमन्त्री जस्तै चाहिँ त्यो नगरून् भन्ने तपाईँको चाहना
बोल्दै नबोल्ने होइन नि त, बोल्ने हो नि त, जनतालाई त आश्वासन दिने हो नि त। तपाईँको चाहिँ नि अब गर्दै गएपछि अब चुनाव माग्ने बेला चाहिँ आश्वासन दिने, त्यसपछि छैन। अब अहिले अब आएर ठाउँ ठाउँमा परेका ठाउँमा यस्तो हो उस्तो हो भन्ने भेट्ने, तपाईँको चाहिँ जाने केही छैन प्रधानमन्त्री दुःख परेको ठाउँमा, अप्ठ्यारो परेको ठाउँमा। अब पहिला चाहिँ अब ए सवार हुँदाखेरि काहीँ पनि रोक नलाउने भनेको थियो, अहिले प्रधानमन्त्री जानुभन्दा आधी घन्टा अगाडिदेखि बाटो खाली गरेर चाहिँ मान्छेलाई जनतालाई दुःख दिएर रकेट उड्न चाहिँ उडिराख्नु भएको छ। उहाँले काम पनि त्यसै गरी उडेर गरिदिनुहुन्छ भन्ने आश गरेको थियो, भएन।
भएन है। अब म यता आएँ हर्क साम्पाङजीको होइन, जसरी उहाँले संसद भवनमा अहिले चर्को तरिकाले आफ्नो भनौँ न प्रतिपक्षको भूमिका निभाउनु भएको छ, कतिपय जनताले कसरी हेर्नु भएको छ भने उहाँले गरेको कामहरू ठिक छ भन्नुहुन्छ भने कतिपयले चाहिँ उहाँले गरेको काम ठिक छैन, जहिले पनि विरोध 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 बहादुर भनेर चाहिँ कतिले नामकरण पनि गरेका छन् क्या उहाँको, विरोध बहादुर रे क्या उहाँको नाम कतिले भन्नुभएको रहेछ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब उहाँले मेयर हुँदाखेरि अब अत्याधिक काम, राम्रो काम गर्नुभयो होइन, त्यसपछि अहिले चुनावमा उठ्नुभयो। अब उहाँ अब एउटा नगरपालिकाबाट सांसदसम्म आइपुग्नु भयो नि त, आइपुग्नु भयो। उहाँले राखेका कुराहरू जायज छन् होइन, उहाँ बोल्नुहुन्छ, बरु भन्नुहुन्छ, भए हुन्छ नभए हुँदैन नि त।
हो।
गर्दा गर्दै नहुनु र गर्दै नहुनुमा, गर्दै नगर्नुमा फरक पर्छ। तर उहाँले बोलेरै भए पनि गर्न चाहिँ गर्नुहुन्छ, तर उहाँले गर्दै गर्दाखेरि अब त्यही त हो, ठाउँ छैन उहाँको, टेक्ने ठाउँ नभएपछि अब बोलेर काम भएन
तर जनताले कतिले भन्नुहुन्छ कि उहाँ धेरै प्यार प्यार कराउनुहुन्छ, बुझ्नु न सुझ्नु खै के भनेर कराएको कराइ गर्नुहुन्छ भन्नुहुन्छ नि।
होइन। अब यस्तो भयो कि अब उहाँ धेरै बोल्ने मान्छेको त्यस्तै हो क्या, कहिलेकाहीँ बोल्दा बोल्दै खुसिन्छ थाहा होइन, रिस उठ्छ सड्केको बेला हालिदिइहाल्नुहुन्छ उहाँले, अनि हालेको बेला त पछि उहाँलाई गिल्टी फिल त हुन्छ होला।
भनेको उहाँको त्यो भित्री मनबाट प्रस्फुटन भएको हो।
उहाँलाई चाहिँ होइन, उहाँको भित्री अन्तर आत्मदेखिबाट मैले एकचोटि भेटेको पनि छु होइन। म धरान गएको थिएँ, धरान जाँदा उहाँ म बजारमा झर्दाखेरि त्यो एउटा के काम गर्न लाग्नु भएको थियो, त्यहाँनिर मैले एकचोटि भेटेको पनि हो उहाँलाई। उहाँको मनमा चाहिँ यो देश सिद्ध्यौँ, यो बेचेर खाउँ भन्ने उहाँको धारणा छैन, देश जोगाउन पर्छ भन्ने धारणा चाहिँ हर्क साम्पाङ नम्बर 1।
भनेको उहाँ राष्ट्रप्रेमी हो तपाईँको विचारमा?
एकदम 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 देशको माया छ उहाँलाई
अरूले पनि त गर्छन् नि त देशको माया, अरू नेताहरूले।
होइन। देख्यौँ अरूले गरेको पनि,
भनेको विश्वास छैन अरू नेताको,
अरूले पनि गरेको देख्यौँ। उहाँले चाहिँ नगरपालिकामा मेयर हुँदाखेरि गरेको देख्यौँ क्या, कुन चाहिँ मेयरले गएर ढुङ्गा बोक्ने, भारी बोक्ने, ए त्यो जनतासँग गएर लडीपणी गर्ने, कुनै पनि अहिलेसम्म नेपालको मेयरले कसरी गरे, कसरी?
त्यो त छैन। यो त सम्भव त लाग्छ पहिलोचोटि नै हो।
बरु वडा अध्यक्षले गरेका छन्, कति प्रायः वडा अध्यक्षले गरेका छन्, तर नगरपालिकाको मेयरले कट्टु टी सर्ट लाएर ढुङ्गा बोकेको छ यार, त्यति गर्ने क्षमता भइदियो त देश कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो।
अब उहाँले हिजो अस्ति भर्खरै दार्चुलामा गएर पुल बनाउनु भयो, धरानबाट माननीय बन्नुभयो, दार्चुलामा गएर पुल बनाउनु भयो। यसलाई यो विषयलाई लिएर कतिले के भन्नुभएको छ, जित्नु चाहिँ धरानबाट जिते, काम चाहिँ उहाँ दार्चुलामा गएर गरे, के खालके
आवश्यकता त्यहाँ थियो नि त, त्यतिको चाहियो नि त होइन, नेता चाहिँ त्यतिको चाहियो क्या,
मान्छे होला भनिरहेछन्। जहाँ आवश्यकता थियो त्यही काम गर्छ।
जहाँ आवश्यकता छ त्यहाँ चाहिँ गएर गर्नु पर्यो। अहिले अब हाम्रो बागमती प्रदेशमा अब हाम्रो मुख्यमन्त्री अहिले किरण थापा हुनुभएको छ नि, अब उहाँले चाहिँ अब यहाँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा मात्र गर्नुपर्छ, 1 मा मात्र गर्नुपर्छ भन्ने होइन नि त, सिङ्गो देशमा गर्नुपर्छ।
हेर्नु अहिले अब बिस्तारै बिस्तारै अब नेताहरू पनि चेन्ज हुँदै अर्को पार्टीको पनि राख्दैछ है।
तपाईँ झाँक्री पेसामा हुनुहुन्छ, झाँक्री होइन धार्मिक क्षेत्रमा हुनुहुन्छ, तपाईँले चाहिँ के देख्नुहुन्छ दिव्य दृष्टिबाट चाहिँ हर्क साम्पाङको भविष्यमा प्रधानमन्त्री बन्न सक्ने सम्भावना कतिको देख्नु भएको छ?
अब यस्तो अब
उहाँको समर्थकहरूले भनिराख्नु भएको छ उहाँ
उहाँलाई अब प्रधानमन्त्री त बन्न पर्छ, प्रधानमन्त्री बन्ने शुभकामना मेरो, तर के गर्नु अब यहाँ देशमा गरी खानै दिँदैनन्। जसले राम्रो गर्छ त्यो मान्छेलाई तलतिर तान्छ भने कहाँ माथितिर जान्छ उनीहरू, तल ताने ताने।
भनेको माथि जान खोज्यो तलको मान्छेले तलै तानिदिन्छन्।
हर्क साम्पाङ नबोलिकन केही गरेर अगाडि जानुभयो भने जानुभयो, नत्र भने तलै तान्ने हो, उहाँलाई जान दिँदैनन् क्या।
तपाईँले चाहिँ चाहनु भएको छ भविष्यमा उहाँले त्यो ठाउँमा होइन,
यत्तिको जनताको सेवा गर्ने मान्छे प्रधानमन्त्री भइदियो भने अझ सेवा हुन्छ है भन्ने आश हो।
तर उहाँलाई त पछिल्लो समय क्युआर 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 भनेर नामाकरण नै गरे कतिपयले।
अब यस्तो हो कि अब उहाँहरूले अब त्यो केही अब नभएपछि मैले माग, म त मसँग छैन भने अरूसँग माग्ने होइन, माग्ने हो नि त, नभएपछि माग्ने हो। अब माग्दा कसैले नराम्ररी गऱ्यो होला, कसैले हालिदियो होला, त फरक कुरा हो। नभएपछि माग्ने हो, चोर्न जानु भने उसले चोर्या चाहिँ छैन नि त, माग्दाखेरि के भइछ?
हर्क साम्पाङले भनेको उहाँ राष्ट्रप्रेमी हो, देश चाहिँ बेच्दैनन् है
देश चाहिँ बेच्दैनन् उहाँले, देश चाहिँ बेच्दैन उहाँलाई, देशको माया छ क्या।
उहाँ भनेको।
त्यो बगरमा उचालेको ढुङ्गा उचालेको, साबेल हानेको, वनमा गएर सोत्तर सोरेर खाल्डो खनेको होइन, त्यो पानीको पाइप लिएर आउँदाखेरि डढाउँदाखेरि त्यो रोएको त्यो आँसु छ नि, त्यो उहाँको हर्कको आँसु होइन क्या, दुःखको देशप्रतिको मायाको आँसु हो।
त्यो तपाईँले जुन देख्नुभयो त्यतिखेर।
मैले देखेको दृश्य।
अब उहाँले हिजो मात्रै एउटा विषय के उठाउनु भएको थियो भने संसद भवनमा यो बलात्कारको विषयलाई लिएर होइन, बलात्कार गर्ने जबरजस्ती करनी गर्नेको सामान काटेर फालिदिने कानुन ल्याउनु पर्छ, तर मन मिल्दा वर्षौँसम्म लिभिङ टुगेदर गर्ने होइन, बस्ने, सहमतिमा मस्ती गर्ने, चमत्कार गर्ने, तर मन नमिलेको दिन बलात्कार गर्यो भन्दै उजुरी दिने र फसाउनु खोज्ने हुनु हुँदैन। अधिकार सबैको सुनिश्चित हुनुपर्छ, नारी र पुरुष सबैको भन्ने उहाँको तर्क छ। स्ट्याटस लेख्नु भएको रहेछ उहाँले। यसलाई कसरी हेर्ने तपाईँले चाहिँ?
अब यसलाई यस्तो हो, अब यो जब मान्छेले बलात्कार भन्छ आइमाईको पनि गल्ती छ क्या। इच्छा परिन्जेल चाहिँ राम्रो, अनि इच्छा परिसकेपछि इच्छा उसलाई मन नपरेपछि अनि त्यहाँबाट मलाई बलात्कार गरिदियो भनेर भनेपछि यो दुइटैलाई कारवाही।
तर यो विषय चाहिँ नाबालिका सम्बन्धी जोडेको चाहिँ होइन, यो अलिक फरक छ यो विषय चाहिँ।
त्यही त, अनि यो बालबालिकालाई हुने त्यस्तो यो जुन त्यो दुर्व्यवहार गरेका छन् नि, तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कानुन बनाएर चाहिँ तिनीहरूलाई कारवाही गर्नुपर्छ। यो इच्छा दुईजना मिलेर चाहिँ सम्बन्धमा बसेकालाई चाहिँ, अब दुईजना मिलेर सम्बन्धमा बसेकाहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ अब त्यो छोरा मान्छेलाई भन्दा जसले पहिला केस हाल्छ त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, केस हाल्नेलाई चाहिँ कारवाही गर्नुपर्छ। अब उसँग मन मिलिन्जेल चाहिँ अनि सुत्ने बस्ने रिलेसनमा बस्ने, अनि उसको मन मिलेपछि अनि त्यहाँबाट उसले भनेको कुरा नमानिदिएपछि अनि त्यहाँबाट केस गर्ने बलात्कार गर भन्नेलाई चाहिँ त्यो उजुरी गर्नेलाई चाहिँ पहिला कारवाही गर्नुपर्छ।
ए भनेको बस्ने,
पहिला चाहिँ किन बस्छ,
यदि बलात्कार नभएको पुष्टि भएको खण्डमा
कस्तो भन्नुभयो?
भन्न खोजेको, बलात्कार नभएको खण्डमा यानि जसले होइन हावादारीमा त्यसरी उजुरी दिन्छ नि त्यस्ता व्यक्तिलाई चाहिँ भन्न खोजेको होइन।
त्यही त, त्यस्ता व्यक्तिलाई यस्तो क्या बलात्कार इच्छा हुइन्जेल चाहिँ सम्बन्धमा बस्दाखेरि चाहिँ त्यो बलात्कार भएन। इच्छा उसलाई केही चिज पुगेन र पछि चाहिँ मलाई बलात्कार भयो भनेर भनिसकेपछि त्यो दुइटैलाई कारवाही हुनुपर्छ।
दुइटैलाई।
त्यो पहिला केस हाल्नेलाई कारवाही हुनुपर्छ, अनि पछि उसलाई पनि छानबिन हुनुपर्छ।
अब हर्क साम्पाङले अहिले पछिल्लो समयमा यो सरकारको जसरी अहिले प्रति होइन हरेक कुरामा आलोचना गरिराख्नु भएको छ नि, के यो जायज हो?
अब उहाँको हर्क साम्पाङले
उहाँले भन्नुभएको छ फेरि हिजो अस्ति मात्रै स्ट्याटसमा लेख्नु भएको छ, हिजो अस्ति भन्दा 15 घन्टा अगाडि होइन, जब ग्यास त दिन नसक्नेले के विकास गर्ला भनेर उहाँलाई यो सरकारप्रति चाहिँ विश्वासै रहेन रहेछ।
अब उहाँले लेखा त्यो सही पनि हो नि, जनताले भात खान पाएको छैनन्, ग्यास छैन, घरमा 3 बजीदेखि 2 बजीदेखि उठेर लाइन बसेर पनि पाएका छैनन्, अब ग्यास त दिन सकेका छैन, दिन नसकेपछि कसरी चाहिँ अब तपाईँको चाहिँ नि अब विकास गराउनु भन्ने उहाँले भनेको कुरा जायज हो।
भनेको तपाईँले यो विषयमा जायजै ठान्नुहुन्छ?
म जायज ठान्छु, खाना पाएको छैनन् जनताले यार, जनताले खाना नपाएपछि अनि यो कुरो जायज होइन त।
अब तपाईँलाई के लाग्छ त अब यो तपाईँ अहिले पछिल्लो समयमा जसरी यो झाँक्री पेसामा हुनुहुन्छ, तपाईँले दिव्य दृष्टिबाट हेरेर भन्नुहोस्, हर्क साम्पाङजीको चाहिँ कतिको अब यो राजनीतिमा कतिको फलिफाप हुन्छ भन्नु, कतिको सक्सेस हुनुहुन्छ उहाँ चाहिँ
उहाँको अब राजनीतिमा अब फलिफाप नहुने भन्ने छैन, उहाँ देशप्रेमी हुनुहुन्छ, उहाँ देशप्रेमी हुनुहुन्छ होइन, उहाँको भविष्य छ राजनीतिमा।
राजनीतिमा चाहिँ? हिजो अघि अलिकति म यसैमा जोडेँ, अहिलेको बेसमा मन मिल्दा चमत्कारै, मन नमिल्दा चाहिँ बलात्कार भनेर जसरी उहाँले नाम भन्नुभएको छ, लगत्तै फेरि खुसबु ओलीले फेरि होइन माननीय खुसबु ओलीले विषयलाई चाहिँ अलिकति उहाँले आलोचना गर्नुभएको छ, यसरी संसद भवनमा यो शब्दहरू प्रयोग गर्न पाइँदैन भनेर जसरी उहाँले भन्नुभएको छ नि, अब दुई पक्ष हुनुभयो क्या उहाँहरू यतिखेर।
अब यस्तो हो कि कुरा उठाउँदाखेरि राम्रो कुरा उठाउँदा, भएको कुरा उठाउँदा संसद, अनि संसदमै यो कुरा उठेर भएन भनेदेखि त अनि कहाँ गएर हुन्छ त? जनता जनता जुधेर हुन्छ त, त्यहाँबाट छानबिन हुनु पर्यो नि त। यो त संसद सदनसम्म पुगेपछि पो अनि त्यस पछाडि कार्यान्वयन हुने हो त। तपाईँ हामी मिलेर चाहिँ यहाँनिर कहाँ कार्यान्वयन हुन्छ त?
ए ए कार्यान्वयन हुन सक्दैन, सम्भावना छैन।
कहाँ त? अनि जनताले जनताले कार्यान्वयन हुने भइदियो भए यो देश के हुन्थ्यो के हुन्थ्यो? त्यहाँ उच्च ओहदामा भएर कानुन लेख्ने मान्छेको हातमा हुनु पर्यो नि। कानुन लेख्ने हातकोमा कुरा पुर्याउँदाखेरि त्यो चाहिँ यो चाहिँ नजायज हो, यस्तो बोल्न पाइँदैन, यो सांसद भवनभित्र चाहिँ बोल, सांसद भवनभित्र हो सबै कुरा हुन पर्ने, भन्न पर्ने नै त्यही हो।
अब लगत्तै अब महाबिर पुन र उहाँको पनि एक प्रकारले छ नि स्ट्याटसबाट उहाँहरूको दोहोरी चलिरहेको छ क्या।
होइन, महाबिर पुन चाहिँ मलाई फेरि एकदम
हिजो हर्क साम्पाङजीले फेरि के भनिदिनु भयो भने होइन संसद प्रतिनिधि सभा संसद भवनभित्र चाहिँ यसरी सुत्न पाइन्छ, मलाई पनि निन्द्रा लागिरहेछ, म पनि एक निन्द्रा सुत्न पाए हुन्थ्यो भनेर भन्नुभएको छ। त्यो चाहिँ उहाँले उसलाई हान्नु भएको छ, के अरे महाबिर पुनलाई हान्नु भएको रहेछ क्या उहाँले डायलग भनेको। केही दिन अगाडि हामीले देख्यौँ नि त संसद भवनभित्र महाबिर पुन चाहिँ निदाएको भिडियोहरू देख्नुभयो होला तपाईँले, कसरी हेर्नु भएको छ यो दोहोरीलाई, कसरी हेर्नु भएको छ?
देखियो। अब यो अब एउटा महाबिर पुन पनि एकदम विज्ञ मान्छे हुनुहुन्छ। अब उहाँसँग पनि एउटा यो देश कसरी बनाउनु पर्छ भनेर भन्ने एउटा दिमाग चाहिँ उहाँको पहिल्यै सेटल भइसक्यो हो। तर उहाँ अलिकति बुढो पनि हुनुभयो, उमेरले उहाँ बुढो पनि हुनुभयो।
उमेरले,
यङले जसरी चाहिँ अलिकति देश विकासको लागि चाहिँ गर्नुपर्छ भने भए हुन्छ त, नभए हुँदैन भनिदिनुहुन्छ उहाँ। त्यो भएर अलिकति पाप छैन, उहाँलाई पैसा कमाउनु छैन, लुट्नु छैन, धन सम्पत्ति चाहिएको छैन।
तर उहाँको मनमा पाप छैन भन्छ नि दर्शक जनताले।
उहाँ त्यो सांसद भवनमा सुत्नुको कारण किन? निद्रा लाग्यो सुत्ने त अब के भन्छ, कहाँ घर गइराख्नु, त्यो सरकारले हाले तेलको पैसा हुन्न त बरु तेल त बचत भयो भनेर त्यहीँ सुत्दिनु भयो होला नि उहाँ त बिचरा एकदम सोझो हुनुहुन्छ क्या।
भनेको उमेरको त्यो उमेरले गर्दा पनि भएको हुनसक्छ भन्ने तपाईँको कुरा
होइन, उमेर पनि त्यस्तै छ नि त उहाँको, अलिकति अब उहाँले बुढो पनि हुनुभयो।
हुन्छ। अन्तिममा छु, जाँदा जाँदै त्यस्ता तपाईँलाई भन्न मन लागेका कुराहरू त्यस्तै मैले चाहिँ सोध्न बिर्सेका त्यस्ता केही छन् भने बताइदिनुहोस्। र आश्रम के छ अवस्था आश्रमको पनि?
अब सोध्न अब देशको लागि चाँडै अब यो जतिजना यो दुःख पीडामा परेकाहरूलाई उहाँहरूको न्यायको दिनु पर्यो होइन। तपाईँको अब जनतालाई चाहिँ भोकै नमारिदिउँ मेरो चाहना। र हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घ अब त्यो त देशले गर्ने कुरा हो। हामीले चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घबाट हामीले भक्तजनलाई चाहिँ एकदम अहिले साउनपछि भदौ लागेपछि सेवा दिइराखेका छौँ। भक्तजन आउने क्रम एकदम जारी छ। आएका मान्छेको समस्याको समाधान सम्भव गर्छौँ। हाम्रो 9843 24 23 45 98 080 87 567 मा चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरू आउन सक्नुहुन्छ।
भनेको यो जुन तपाईँले दिनुभएको नम्बरमा फोन सम्पर्क गर्नुभयो भने यो नेपाल यो झाँक्री सङ्घको अफिसको चाहिँ होइन?
सङ्घको अफिसको 98 43 24 23 45 98 080 87 567 मा चाहिँ म यहाँ प्रकाश गुरुलाई, म कृष्ण बस्नेत, उज्जवल बस्नेतदेखिबाट हाम्रो झाँक्री टिमै छौँ हामी।
ओके, तपाईँ पनि यहीँ हुनुहुन्छ, प्रकाश गुरुलाई पनि भेट्न सकिन्छ यहाँ, जोसँग सेवा लिन चाहे पनि यहाँ सम्भव छ।
तपाईँको समस्याको समाधान जे लिएर आए पनि डाक्टरले गर्ने हामी गर्न सक्दैनौँ। झाँक्री तान्त्रिक विधिबाट हुने कुराहरू हामी सबै गर्छौँ। तपाईँहरूको लागि नेपाल तान्त्रिक झाँक्री सङ्घको ढोका 24 घन्टा खुला।
अब म अलिकति यता तपाईँले झाँक्री भनिहाल्नु भयो भने यो पछिल्लो समय मोनी भन्ने शब्दहरू खुब भाइरल छ क्या, यो मोनी भनेको चाहिँ के रहेछ खास?
अब यो टुनामुना भन्नेको कुरा, मोहनी भनेको चाहिँ अब मान्छेहरूलाई मनमोहित पार्ने, टुनामुना लगाउने होइन। अब कसैको अरूको पासमा भएको मान्छेहरूलाई आफ्नो पासमा लिएर आउने, जोडाउने, छुटेको सम्बन्ध, परिवारमा कुनै खडबडी छ भनेदेखि जोडाउने होइन। अब परिवार परिवारमा मिलाउने सम्बन्ध चाहिँ यो चाहिँ वीरमोहनीबाट टुनामुनाबाट गरिन्छ।
तपाईँले पनि लाउने गर्नुहुन्छ यो मोहनी?
यो त म त डेन्जर लगाइदिइहाल्छु नि।
जस्तो छेउमा कोही मान्छे के लेडिजहरू छन् भने तत्काल के गरेर चाहिँ मोहनी लाउन सकिन्छ ल भनिदिनु पर्यो।
होइन, त्यो मान्छे छेउमा भएको मान्छेलाई चाहिँ अब यो अहिले सामाजिक सञ्जालमा चाहिँ अब ए मोहनी लाउने भन्ने, अब देख्न साथ स्वाट्टै तान्ने भन्ने त्यो चाहिँ हुँदैन।
त्यो चाहिँ हुँदैन।
यो चाहिँ टुनामुना भन्ने कुरा चाहिँ 7 दिन 14 दिन 21 दिनसम्म भाका राखेर गर्ने कुराहरू हो। अब केही चिजमा खुवायो भने अलिक चाँडो हुन्छ। फोटाहरूबाट गर्दाखेरि 7 दिन 14 दिन 21 दिन 45 दिनसम्म लाग्न सक्ने हुन्छ। उतिखेर उतिखेर ठ्याक्कै जोडाउने भने चाहिँ किन यहाँ ढाँडो छोड्ने, मान्छेलाई भेटाउँदै जोडाइदिने भयो।
तर मोहनी भन्ने यी कुराहरूलाई कानुनले त वर्जित गरेको छ नि त, यो कानुन सम्मत छैन नि फेरि।
यो त कानुन सम्मत त छैन नि। अब यो तान्त्रिक सम्बन्धी नै त कानुन सम्बन्ध छैन नि, छैन नि।
छैन छैन।
यो चाहिँ आध्यात्मिक शक्तिबाट हुने कुरा हो। विश्वास गर्नेलाई हुन्छ, नगर्नेलाई हुँदैन।
भनेको जस्तो कतिपयले भन्नुहुन्छ क्या, श्रीमान र श्रीमती छुट्यो भने श्रीमती एकातिर गयो भने श्रीमान अर्कोतिर गयो भने त्यो श्रीमानले यदि आफ्नो श्रीमतीले आफ्नो बसमा राख्न चाहेको खण्डमा मोहनी लगाएर फेरि ल्याउन सक्छ भन्ने पनि सुनिन्छ क्या, त्यो हुन्छ है, त्यस्तो
होइन, त्यो त एकदम हुन्छ, त्यो हुन्छ, त्यो एकदम हुन्छ, 100% हुन्छ, त्यो सम्भावना एकदम।
सम्भावना छ त्यो चाहिँ। यसमा के कस्तो हुँदो रहेछ, के के चाहिने रहेछ यसमा खास?
अब यसलाई चाहिँ पूजा गर्नलाई 16 सिँगारहरू 12 सिँगारहरू चाहियो होइन। अब कालो कपडा सेतो कपडा होइन, अब त्यस पछाडि गएर अब दियो कलशहरू चाहियो होइन। अब त्यस पछाडि गएर अब त्यसलाई पनि टुनामुना फुकेर कपडाबाट गर्ने कि अब यो चाहिँ सुनपङ्खी अब यसो बलिसली दिएर गर्ने कि होइन, बलिहरूमा पनि अलि चाँडो हुन्छ होइन।
तर भगवान्ले एउटा कुरो नि, भगवान्ले कुनै पनि भगवान्ले जनावरलाई काट म बलि खान्छु रगत खान्छु त भन्दैन नि कुनै पनि, हामीले देखेनौँ कहीँ पनि। तर झाँक्रीहरूले चाहिँ बलि दिने सम्भव
कली, यो कली हो, देउताले म भोग खान्छु मलाई ले भनेर भन्दै भन्दैनन् नि।
भन्दैन।
त्यही भएर त कली सत्ययुगमा त भन्थे नि त। सत्ययुगमा त अब सबै कुरा देउताले मुख बोलेर तपाईँ हामी मनुखे बोलेको जस्तै गरी बोलेर हुन्थ्यो। अब त्यो सत्ययुग हराएर त्यो चाहिँ शिलामा परिणत भएपछि अनि मान्छेले दिने हो नि त, केले भोग खान्छ।
एकजना व्यक्तिले भन्नुहुन्थ्यो कि, एकजना विज्ञले के भनिदिनु भयो भने झाँक्रीले मासु खान मन लागेर कालो बोकेको मागेको हो भन्नुभयो। झाँक्रीले मासु खान मन लागेर रातो के अरे रातो भाले कालो भाले मागेको हो भनिदिनु भएको रहेछ क्या एक ठाउँ।
अब यस्तो झाँक्री होस् अब अरू सामान्य मान्छे होस्, मासु 1 किलो किनेर खान नसक्ने कोही छैनन् होइन।
त्यो त छैन अहिलेको समयमा।
तर तपाईँको त्यो देउतालाई दिने भनेर तपाईँको पाल्चोकी मन्दिरमा दक्षिणकालीमा किन त्यही मान्छे गएर बोका लिएर गएर बलि दिन्छ त? त्यो के कारणले दिएको त? त्यसो भए घरमा केही काम कार्य
त्यहाँमा चाहिँ होइन धरानमा बुढा सुब्बा मन्दिर भन्नु, दन्तकालीमा पनि त्यहाँ पनि दिन्छ। हामी त झन् त्यहीँको मान्छे होइन, मन्दिरहरूमा छ त्यो प्रथा।
कत्रा कत्रा बलि दिन्छन् नि, मन्दिरमा दिन्छ नि बलि, किन दिएको त? त्यो ढुङ्गामा लगाएर किन काटेको त? त्यसो भए त्यो केही आध्यात्मिक शक्ति छ र त काटेको त। त्यही विधिलाई झाँक्रीले त्यही देउदेउतालाई साँची राखेर काटेर काम बन्छ भनेर गर्ने हो नि त।
अहिलेसम्म तपाईँले मोहनी चाहिँ कतिजनालाई लाउनु भयो खास?
त्यो अनगिन्ती अब यो कुरा गरेर साध्यै छैन, धेरैजना गरेर अब एकदम एकदम सँगले छुट्टिएको परिवार 100% छ क्या।
लगाइदिनु भएको छ धेरैजनाको, छुटेको परिवार पनि मिलाइदिनु भएको छ, सम्भावना छ त्यो है 100%।
त्यो आज गरेर अहिले गरेर तुरुन्त भन्ने चाहिँ हुँदैन, बिस्तारै छ हुन्छ होइन। अब बिस्तारै भनेर 4-5 वर्ष लाग्ने भन्ने होइन।
त्यो चाहिँ हो।
तपाईँको टुनामुना लाउँदाखेरि 30 तिया 90 दिनभन्दा पनि माथि जाँदाखेरि त्यो मान्छे उसको पासमा पर्न सकेन भनेदेखि टुनामुना गरेर हुँदैन क्या। हेर्नु तपाईँको चाहिँ सधैँभरि मुना टुनामुना लगाएर राखेर बाँधेर भन्ने पनि हुँदैन। टुनामुना छ, यो फिराउनु पर्छ मान्छे
पछि गएर खोल्नुपर्छ फेरि त्यो, फिराउँदाखेरि फेरि जस्तो पहिला छुटेको थियो फेरि छुटानामी त हुने सम्भावना होइन, हुँदैन है।
त्यस्तो हुँदैन। अब माया मोह बसिसकेपछि जोडिसकेपछि त मनमोहित भइसकेपछि हुँदैन। तर 7 महिना जति चाहिँ फुकाउनु हुँदैन, 7 महिना पछि चाहिँ फुकाउँदा नि केही फरक पर्दैन।
7 महिनासम्म चाहिँ।
त्यही 7 महिनासम्म चाहिँ हामीले भाका राखिदिएका हुन्छौँ, त्यति बेलासम्म चाहिँ नफुकाइकन
तर बाइचान्स त्यो फुकाएन भने त बौलाउँछ पनि भन्छ नि मान्छे,
होइन। त्यो फुकाएन भनेदेखि मान्छे टोलाउने, झुम्म हुने, शरीर एकदम आलस्य भएको जस्तो हुने, निदाउने हुन्छ, त्यस्तो निदाउने हुन्छ।
निदाउने हुन्छ है।
त्यो भएर टुनामुना लगाइसकेपछि फुकाउनुपर्छ। अब टुनामुना त कति लाग्यो कति लाग्यो, दिनमा 1500 जनालाई उपचार गर्दाखेरि कतिजना दिनमा 100 जना पनि टुनामुना लाग्यो नि। कान खोल्ने, टुनामुना लगाउने, कान नसुन्नेलाई कान सुनाउने, यता अनि
कतिपय तपाईँहरूकोमा आउने बिरामीहरू आफै उफ्रिन थाल्नुहुन्छ नि त्यो ढुङढुङ, त्यो के भएको खास काम्नुहुन्छ क्या त्यो चाहिँ?
त्यसमा कुनै कामले चाहिँ कोही देवदेवताले काम छ, कोही भूतप्रेतले काम छ। प्रायः जस्तो हाम्रोमा यहाँ आउने चाहिँ देवदेवता भएकै मान्छे आउनुहुन्छ।
तर कतिले नाटक गरेको पनि भन्दा रहेछन्।
ए दैव, नाटक गरेको भएदेखि यहाँ दिनमा तपाईँको चाहिँ 400-500 जना मान्छे आउँछन्। त्यो नाटक गरेर आएको हो त यहाँ मान्छे। अब मान्छेलाई लाग्छ क्या ऊ नाटक गरेर आएको यो चाहिँ ठग झाँक्री भन्छ, उसकै आमा यहाँ आइरहेको हुन्छ, लौ न गुरु मेरो उपचार गरिदिनु पर्यो, मेरो खुट्टा दुखो, मेरो ज्यान झमझमायो भन्ने आउँछ। तर उसले बुझेको छैन। जसले भन्छ नि नराम्रो, त्यसको बुवा आमा नभएपछि घरको कुल कहाँ हो, पितृ कहाँ हो भनेपछि उसले खोज्न परिसकेपछि थाहा हुन्छ कि देउदेउता छ कि छैन भनेर। अहिले बाउ छ, हजुरबाउ छ,
होइन, काहीँ न काहीँ त जस्तो हामीले हावा देख्दैनौँ नि, महसुस गर्ने कुरा हो नि त हावा होइन, हावाको कलर हुँदैन, हावा त देख्दैनौँ नि त हामीले, तर हामी हावा बिना पनि त बाँच्न सक्दैनौँ नि भनेको त्यही हो कुरो।
सक्दैनौँ। त्यो एकदम एकदम हेरिराख्नु न। अब अहिले जति हामीलाई मान्छेले भन्छ यो ढुङ्गी हो, यो चोर हो, यो फडा हो भन्छ, झाँक्री फडा हो भन्छ होइन। उसलाई बुवा छ, हजुरबुवा छ, उसलाई कुनै टेन्सन छैन, न घर न परिवार न केही, न तिथि न श्राद्ध, केही गर्न परेको छैन, उसले गाली गर्छ।
हो
जुन दिन उसले त्यो तिथि श्राद्ध घरको कुलकुलाइनीको पूजा गर्न पर्छ नि, त्यो दिन यो झाँक्री सत्य रहेछ बुझ्छ उसले।
भनेर बुझ्छ।
हेर्नु त्यतिखेर थाहा हुन्छ क्या। अनि त्यस पछाडि अनि चाहिँ खोज्ने हो झाँक्री, अनि चाहिँ गर्ने हो।
नत्र घरका कुल उतार्ने, वायु उतार्ने, खली हाल्ने, आगोको भुङ्ग्रामा गएर नाच्ने, त्यो 100 भारी दाउरामा गएर नाच्दा कि पोल्दैन, एउटा कोइलाले पोल्छ।
हो त।
किन डुब मान्छे यति डुब्छ?
जस्तो तपाईँले पनि केही समय अगाडि एउटा रातै भएको कोइलामा तपाईँ उफ्रेको देखाएको थियो कि ढ्याङ्ग्रो ठटाउँदै, त्यो खास के थियो? एआईको भिडियो थियो कि रियालिटी हो? त्यो त्यस्तै गर्न सकिन्छ कोइलामा
एकदम रियालिटी हो नि, कहाँ एआईको हो? एआईको जमानै थिएन त्यतिखेर। म त्यो आगोमा नाच्दा एआई भन्ने नि थाहा थिएन नि, टिकटक थिएन त्यतिखेर।
है?
खली भनेको चाहिँ वायु पितृ उतारेर त्यसलाई चाहिँ शान्ति गरेर चाहिँ होमहरू हालेर तपाईँको आगोको भुङ्ग्रामा लिएर गएर त्यो आगोको भुङ्ग्राको खली खाइसकेपछि
ए जस्तो तपाईँले त्यो जुन हुन्छ नि कोइलामा, रातो कोइलामा मैले भिडियो देखेको थिएँ कि त्यहाँ उफ्रिराख्नु भएको थियो कि ढ्याङ्ग्रो ठटाउने पोल्दै, हामीले त पोल्छ नि त फेरि।
त्यो पोल्दैन, त्यसलाई डा मारेको हुन्छ।
ए कि डुप्लिकेट हो त्यो कोइला, कलर मात्रै क्या होइन?
त्यही त हो त दैविक शक्ति। आगोको कोइला डुप्लिकेट हुन्छ, कस्तो कुरा गर्नुभयो तपाईँले?
रङहरू पाउँछ नि त कतिपय त्यस्तै त्यस्तै भिडियो बनाउनुको लागि।
तपाईँलाई म यही क्यामेरामा आज तपाईँले त्यो भिडियो बनाउनलाई कोइला प्लास्टिकको रातो कोइला भन्नुभएको छ, यही क्यामेराबाट कुनै दिन मेरो घरमा खली हाल्न पर्ने छ, त्यतिखेर लिएर यही क्यामेराबाट खिचेर आगोको भुङ्ग्रामा झाँक्री नाच्दा दैविक शक्ति किन बस्ने त्यो कति रहेछ भनेर त्यतिखेर देखाइदिउँ।
हुन्छ, हामी पनि त्यो अवश्य खिच्नलाई एकदमै मनबाट इच्छा छ हामीलाई होइन? यहाँलाई ल
ल यो अहिले हाम्रो गर्मी महिनामा अहिले सकिँदैन, जाडो महिनामा हाम्रो खली हाल्ने एउटा कार्यक्रम छ, त्यतिखेर लिएर गएर तपाईँलाई म आगोको भुङ्ग्रामा किन बस्ने कसरी नाच्दो रहेछ हामी देखाइदिउँ।
ल हामी खिच्नलाई इच्छुक छौँ र यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु गुरु।
हस्, thank you so much.
हस्।